ॐ नमो भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तावतापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेते यदमुषु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। श्राद्धा सर्वेश्वरार्पणमस्तु। राधे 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 कृष्ण राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे। श्री राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको हामी आज 30औं श्लोक 30औं अध्यायमा छौँ। यसको पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ सुन्नेछौँ। जय जय श्री राधे। अथ त्रिंशः पुष्पकः कपिलोवाच। तस्य तस्य जनो न्यूनं नान्यं वेदोरुविक्रमं काल्यमानोऽपि बलिनो वायोरिव घनबली यम यममर्थमुपादत्ते दुःखेन सुखहेतवे तं तं धुनोति भगवान् पुमांक्षोचति यत्कृते। यद ध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मति ध्रुवाणि मन्यते मोहाद् गृहक्षेत्रवसूनि च जन्तुर्बहिः भवयत् यतस्मिन् यां यां योनिमनुव्रजेत् तस्यां तस्यां स लभते निवृत्तिं न विरज्यते। नरकस्थोऽपि देहं वै न पुंसां ते कुमक्षति नारक्यां निवृतौ सत्यां देवमाया विमोहितः। आत्मजाया सुतागार पशुद्रविणबन्धुषु निरूढमूलहृदय आत्मानं बहुमन्यते। सन्दह्यमान सर्वाङ्ग एषा मुद्दवहनादिना करोत्यविरतं मूढो दुरितानि दुराशय। च आक्षिप्तात्मेन्द्रियः स्त्रीणा मसतीनां च मायया हरहोरचितया लापै शिशूनां कलभाषिणां गृहेषु कुटधर्मेषु दुःखतन्त्रेषु तन्त्रितः कुर्वन् दुःखप्रतीकारं सुखमन्वन्मन्यते गृहे। अर्थैरापादितैर्गुर्व्या हिंसयेतस्ततश्च तान् पुष्णाति तेषां येषां पोषेण शेषभोग्यातेध स्वयं वार्तायां लुप्यमानाया मारब्धाया पुनः पुनः लोभाभिभूतो नितसत्त्वो परार्थे कुरुते स्पृहां कुटुम्बभरणाकल्पो मन्दभाग्यो वृथोद्यम श्रियाविहीन कृपणो बाध्याय सबसिति मूढदि। एवं सोभरणकल्पं तत्कलत्रादयस्तथा नाद्रियन्ते यथा पूर्वं कीनासहा इव गोचरं। तत्राप्याजातनिर्वेदो म्रियमाणः स्वयं भृतै जरयोपात्य वैरूप्यो मरणाभिमुखो गृहे आस्तेवमत्योपन्यस्तं गृहपाल इव हरन् आमयाव्यप्रदीप्ताग्नि रल्पाहारोल्पचेष्टित वायुनोत्क्रमतोत्तारः कफसमृद्ध नाडिक कासश्वासकृतायास कण्ठे घुरघुरायते शयानः परिशोचद्भिः परिवितः सुबन्धुभिः वाच्यमानोऽपि न ब्रूते कालपाशवशं गतः। एवं कुटुम्बभरणे व्यापृतात्मा जितेन्द्रियः म्रियते रुदतां स्वाना मुरुवेदनयास्तधि। यमदूतो तदा प्राप्तो भीमो शरभसेक्षणो स दृष्ट्वा त्रस्तहृदयः सकृन्मूत्रं विमुच्यते। यातनादेह आमृश्य पाशैर्बद्ध्वा गले बलात् न एतो दीर्घबद्धवानं दण्ड्यं राजभटा यथा। तयोर्निर्भिन्नहृदयस्तर्जनैर्जातवेपथु पथि सोभिर्भक्ष्यमाण आर्तोघं सोमनुस्मरन् क्षुत्तृटपरितोर्कः वदना दबाना नलानिलहि सन्तप्यमानपथि तप्तबालुके। सन्तप्यमानपथि तप्तबालुके। कृष्णेन पृष्ठे कसया च ताडित श्चलन्त्यशक्तोऽपि निराश्रमोदके तत्र तत्र पतच्छान्तो मूर्छितः पुनरुत्थितः पथा पापीयसः नीतस्तमसायमसाधनं योजनानां सहस्राणि नवतिं नव चाधुनः त्रिभिर्मुहूर्तैर्दाभ्यां वा नीतः प्राप्नोति यातना। आदीपनं स्वगात्राणां वेष्ट इत्योलमुखादिभिः आत्मा मां साधनं क्वापि सुकृतं परतोऽपि वा जीवन्तश्चात्राभ्युदारः स्वगृध्रैर्यमसाधने सर्पवृश्चिकदंसाद्यैर्दशभिश्चात्मवैशसं क्रेतनं चावयवसो गजादिभ्यो विधाविधापनं पातनं गिरिशृङ्गेभ्यो रोदनं चाम्बुगर्तयो यास्ता मिश्रान्धक्ता मिश्रा रौरवाद्याश्च यातना भुङ्क्ते नरो वा नारी वा मिथसङ्गेन निर्मिता। तत्रैव नरकः स्वर्गः इति मातः प्रचक्षते। या यातना बहिर्नारक्यस्ता इहात्युपलक्षिता। एवं कुटुम्बं बिभ्राण उर उदरं भर एव वा विसृज्येहो भयं प्रेत्य भुङ्क्ते तत्फलमीदृशम्। एकः प्रपद्यते ध्वान्तं हित्वेदं शोकलेवरं कुशलेतर पाथेयो भूतद्रोहेण यद्भृतं दैवेनासादितं तस्य समलं निरये पुमान् भुङ्क्ते कुटुम्बपोषस्य हृतवित्त इवातुरः। केवलेन ह्यधर्मेण कुटुम्बभरणोत्सुकः याति जीवोऽन्धतामिश्रं चरमं तमसः पदम्। अधस्तान्नरलोकस्य यावत्तिर्यान्नतनादयः क्रमशः समनुक्रम्य पुनरत्र व्रजे शुचिः। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां तृतीय स्कन्धे कापिलोपाख्याने कर्म विपाको नाम त्रिंशो पुष्पक। श्री राधा शरणं प्रभु।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन जानु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछ्याउने हो, माटो ओढ्ने माटै बिछ्याउने, किन गर्छौ अहङ्कार। जय जय श्री राधे। परम परात्पर परम अखिलेश्वर, अकारण करुण करुणा वरुणालय, तडित विनन्दित पीताम्बरधारी, नन्द नन्दन ब्रज जनबन्दन, मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु। श्री हरिको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप रहेको श्रीमद् भागवतको दैनिक सत्सङ्गमा राधा सर्वेश्वर भगवान मेरा आराध्य भगवानलाई, मेरा गुरुजनलाई, पितृगणलाई र सम्पूर्णलाई मेरो साष्टाङ्ग दण्डवत सेवा छ र भगवानका भक्तहरू भगवताहरूमा मेरो न्यानो अभिवादन। राधे राधे। आज हामी तृतीय स्कन्धको 30औं अध्यायमा छौँ, जहाँ कपिलदेव भगवानले आफ्नी माता देवहूतिलाई मनुष्य यो प्राणीहरूको जुन संसारको भवचक्कर छ त्यसमा कसरी रमिरहेका छन् भन्ने कुराको वर्णन गरिरहनु भएको छ। हामी मनुष्य चोला पाएर अथवा जुनसुकै चोलामा पनि यो संसारको यो मायाले ढाकेको संसारमा कसरी रमिरहेका छौँ, कसरी आफ्नै खाल्टो आफैले खनिरहेका छौँ, आफ्नै नरकमा पर्ने खाल्टो हामी आफै खनिरहेका छौँ, त्यो भगवानले यहाँ वर्णन गर्नुभएको छ। भगवान भन्नुहुन्छ अथ त्रिंशोध्याय, तस्यै तस्य जनो न्यूनं नायं वेदोरुविक्रमं काल्यामानोऽपि बलिनो वायोरिव घनावली यम यमर्थमुपादत्ते दुःखेन सुखहेतवे तं तं धुनोति भगवान मुच्छा शोचति यत्कृते। यहाँ सबैले आफ्नो कर्मको अनुसार आफ्नो भोग भोगिरहेका छन् र सम्झिन्छन् मै नै यो संसारको बलवान हो, मैले जे पनि गर्न सक्छु, गरे भने के हुँदैन भन्दै अनेक प्रकारका कर्महरू गर्छन्, जुन कर्मले गर्दा आफै दुःखमा भोगिरहेका हुन्छन्। सुखेन सुख हेतवे यमर्थ उपादत्ते, अनेक उपायहरू गर्छन् सुख भोग्नको लागि। यो भयो भने सुख हुन्थ्यो कि, यो जोड्न पाए चाहिँ मलाई सुख हुन्थ्यो कि, छोराछोरी पाउन पाए सुख हुन्थ्यो कि, छोरो भए मलाई पाल्थ्यो कि, बुढेसकालमा हेर्थेँ कि सम्पत्ति यति बनाउन पाए मलाई सुख हुन्थ्यो कि, घर यस्तो बनाउन पाए मलाई आनन्द हुन्थ्यो कि, अनेक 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 प्रकारका यस्ता भौतिक तत्त्वहरू जोड्नको लागि चाहिँ जहिले तत्पर भइरहन्छ। तर त्यो जोडेर के हुन्छ त? झन दुःखमा पर्छ। जति धेरै घर बनाउँछ त्यति त्यसलाई स्याहार्नु पर्यो, भाडैमा लगाए पनि त्यसको पैसा उठाउँदा कति टेन्सन, त्यो घर फोहोर पारिदिन्छन् त्यस्तै टेन्सन, अनेक दुःख। आखिर त्यसले खाने र लाउने भनेको त उसले जति लिएर आएको छ त्योभन्दा बढी पाउँदैन। उसले प्रारब्धमा जति लिएर आएको छ त्योभन्दा बढी उसले एक रति पनि खान पाउँदैन। दाने दाने पर लिखा होता है खाने वालों का नाम। केही नगरेर बसेकोले पनि खान पाइरहेकै छ, मरेको छैन। र जति सम्पत्ति जोडेका धनाढ्यहरू करोडौँ करोड अरबौँ सम्पत्ति जोड्नेहरूले पनि अनेक रोग लागेर खान नपाइरहेका छन्। सुगर रोग छ, प्रेसर रोग छ, भनेको कुरा खान पाउँदैनन्, भने जति खान पाउँदैनन्, कति बिजोग छ। यो के हो त? यो सबै प्रारब्धको कमाइ हो। जसरी प्रारब्धमा कमाइएको छ त्यो अनुसार अहिले खान पाइरहेको छ। यहाँ कपिलदेव भगवान भन्नुहुन्छ सुख भोग्नको लागि अनेक उपायहरू गर्छन्, तर त्यसले गर्दा झन दुःख पाउँछन्। तम तम धुनोति भगवान पुमा सोचति यत्कृते। र मनुष्यहरू शोक गर्दछन्, ओहो मैले यति गर्दा पनि किन सुख पाइनँ, के भयो भनेर अनेक शोक गर्दछन्। सानुबन्धस्य दुर्मतिः यत् ध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मति ध्रुवाणी मन्यते मोहात् गृहक्षेत्र वसुनि च। यो शरीर नै सत्य हो, यो कहिले मर्दैन। देखिरहिएको छ सम्पूर्ण मरिरहेका छन्, फटाफट उमेर नपुगेर पनि मरेका छन्, उमेर पुगेर पनि मरेका छन्, कतिले दुःख पाएर घिट घिट भएर पनि बाँचेकै छन्, कति चाहिँ भ्याट्टै पनि मरेकै छन्। यति हुँदा पनि मानिसले आफूलाई अमर भन्ठान्दछ, म मर्दिनँ, मैले यो गर्नुपर्छ, मैले यो कमाउनुपर्छ, यो मेरो जग्गा हो, यो मेरो क्षेत्र हो, यो मेरो घर हो, यो मेरो बच्चा हो भनेर त्यसमा क्षेत्रादि गृह क्षेत्र गृह क्षेत्र वसुनि च, यस्तामा चाहिँ आफ्नो ध्यान जहिले पनि त्यसैमा लगाइरहेको छ। बन्धु बान्धवलाई भरण पोषण गर्नको लागि नै आफ्नो जीवन व्यतीत गरिरहेको छ। यो मनुष्य जीवन अनमोल छ। मनुष्य जीवन पाएर हामीले विवेक पाएका छौँ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हामीले सोच्न सक्छौँ। र सन्तहरूको मुखबाट भगवानका गुणानुवाद, कसरी हामी यो संसारबाट पार तर्न सकिन्छ, यो मायाको जालबाट कसरी उम्कन सकिन्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ, तर पनि वास्तै गर्दैनौँ। र मैले चाहिँ यो मेरो हो, यो मैले जोगाउनुपर्छ, यो मैले पाल्नुपर्छ, यो मैले चाहिँ यति कमाउनुपर्छ भनेर सधैँ त्यसमा तल्लीन हुँदाखेरि कतिपय अवस्थामा गल्ती कामहरू गरेर हामी अझै पाप कमाइरहेका हुन्छौँ। मेरो सन्तानलाई यो चाहियो, मेरो सन्तानलाई अरू घर चाहियो, अरू सम्पत्ति चाहियो भन्दै भन्दै हामी सम्पत्ति कमाउने धुनमा कतिलाई ठगिरहेका पनि हुन्छौँ, कतिको लुटिरहेका पनि हुन्छौँ। यस्तो प्रवृत्तिले गर्दा हामीलाई रौरव नामका अनेक तामिस र अन्ध तामिस र रौरव नामका नरकहरूमा पठाउँछ। त्यहाँ दुईटा जब गृहेषु यहाँ भनिन्छ, गृहेषु कुटधर्मेषु दुःखतन्त्रेषु तन्त्रितः कुर्वन् दुःख प्रतिकारं सुख वन मन्यते गृही। मानिसले यसरी घर व्यवहार चलाउँदै गर्दाखेरि कति दुःख भोगिरहेको हुन्छ र त्यो भित्र ती दुःखहरू जब निवारण हुन्छ नि, घरिघरि त हुन्छ, हामीले परिसकेको दुःखलाई हामीले सधैँ त रहँदैन। त्यो टरेको बेलामा हामी के सोच्छौँ भन्ने, ओहो मैले सुख पाएँ, तर त्यो सुख पाएको होइन। सुख भनेको त नित्य निरन्तर हुनुपर्छ, त्यो क्षणिक हुन हुँदैन। तर हामी त्यो क्षणिक जुन दुःखलाई टर्छ त्यसलाई नै सुख मान्छौँ र यो कुटधर्म चाहिँ हामी गरिरहेका हुन्छौँ। यसरी अर्थैरापादितैर्गुरुवाह सिंह यतस्ततश्चतः पुष्णाति एषं पोषेण एष पुङ्ग्यतेदः स्वयं। वार्तायां लुप्यमानाय मारब्धायां पुनः पुनः लोभाभिभूतो निसत्तो परार्थे कुरुते स्पृहम्। हामीले अनेक प्रकारका यसरी भोग भोग्दै भोग्दै यस्तालाई पालन पोषण गर्नका लागि अनेक पाप गर्दै गर्दै यसैमा लोभिरहेका हुन्छौँ। धेरै जुनी हुन्छन्, मनुष्य जुनी मात्र होइन, अन्य जुनीहरू पनि धेरै जुनी प्राणीहरू हामीले देखेका छौँ। तर त्यो बिष्टामा फलेको किरै किन नहोस्, उसलाई आफ्नो जीवन अत्यन्तै प्यारो छ। ऊ त्यो जीवन त्याग्न चाहँदैन, त्यसैमा ऊ रुमाउँछ। यसरी कसैले पनि यो जुनी मेरो के हो, मैले के भोगिरहेको छु भन्ने सोचै हुँदैन। त्यही जुनीलाई चाहिँ अत्यन्त प्यारो ठानेर जति दुःख भए पनि, जति जिउनलाई गाह्रो भए पनि कष्टसँग पनि जिरहेको हुन्छ, त्यो शरीरलाई माया गरिरहेको हुन्छ। यसरी एवं स्वभरणकल्पं तत्कलत्रादयस्तथा नाद्रियन्ते यथापूर्वं कि नाशा इव गोचरम। कसरी हाम्रो चाहिँ नाश हुन्छ भन्ने कुरालाई नसोचिकन यही हाम्रो जीवन जिरहँदाखेरि बुढो होइन्छ। जब बुढो होइन्छ त्यसपछि के हुन्छ त, आफ्नो शक्ति पनि कमजोर हुन्छ, हाम्रो सम्पत्ति कमाउने क्षमता पनि हुँदैन, हाम्रा सन्तान जुन छन् तिनीहरूलाई हामीले उनीहरूले भने जस्ता कुरा पनि दिन सक्दैनौँ, हामी कमजोर हुन्छौँ, रोगले पनि च्याप्दै जान्छ। त्यो अवस्थामा उनीहरूले हामीले चाहेको जति आदर सत्कार दिँदैनन् प्रभु। हामीलाई उनीहरूले तिरस्कार स्वरूप दिएका अन्नपात हामीले घुटु घुटु आँसुसँग निल्नुपर्छ। मनमा रुँदै रुँदै, ओहो मेरो सन्तान, मैले त मलाई बुढेसकालमा राम्ररी पाल्ला भनेर पो जन्माएको, हुर्काएको, त्यति दुःख गरेर यसलाई पढाएको, त्यति उसले जे जे भन्यो त्यही त्यही पुरा गरिदिएको थिएँ, तर आज मिठो मुखले राम्रो बोलीसँग जे भएको खान पनि दिँदैन। रुँदै रुँदै हामी त्यो जीवन काट्नु पर्दछ। त्यो जीवनमा हामीले तिनीहरूको लागि कति दुःख गरेका थियौँ, जो दुःख हामीले एक्लै गएर त्यो पाप कुण्डमा गएर भोग्नुपर्छ, तर हामीले यहाँ त सबैको लागि गरेका थियौँ नि। त्यस्तो हुन्छ। त्यसपछि नाद्रियन्ते यथापूर्वं कि नाशा इव गोचरम। यसरी हेला गरेर आदर साथ नदिएका खानेकुराहरू पनि हामी लिनुपर्ने आवश्यक हुन्छ। जर यो पात्य वैरूप्यो हो मरणाभिमुखो गृहे। हामी चाहिँ बुढा हुन्छौँ, त्यो बुढेसकालको अवस्थामा हाम्रो रङ रूप सबै बेरूप भएको हुन्छ। हामीलाई कसैले हेर्न पनि चाहँदैन, कोही राम्ररी बोल्न पनि चाहँदैन। आवश्यक पर्यो भने नजिकै आएर बोलिदिए हुन्थ्यो, कसैसित गफ गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। यो संसारको मायाजालमा फसेको हामीहरूलाई अर्काका कुराहरू गर्न पाए, अरूको खबर सुन्न पाए के भएको रहेछ, अनेक उत्सुकता जागेर आउँछ। जबसम्म हामी भगवानको भक्तिमा तल्लीन हुँदैनौँ, एकान्त हुँदैनौँ, तबसम्म यही रोगले हामीलाई सताउँछ, तर हाम्रो अगाडि कोही आउन चाहँदैन। यस्तो अवस्था हुन्छ। कण्ठ चाहिँ गएर कफले अवरुद्ध हुन्छ, अनि त्यो बेलामा न हामीले बोल्न सक्छौँ। अगाडि अगाडि पछाडि वरिपरि बसेर माया गर्ने आफ्ना सन्तानहरूले बोलाइरहेका हुन्छन्, त्यो बेलामा हामी बोल्न सक्दैनौँ, केही बोल्न सक्दैनौँ, सास लिन पनि गाह्रो भइरहेको हुन्छ। र त्यस्तै अवस्थामा जब हाम्रो समय समाप्त हुन्छ, कालले आफ्ना दूतहरू पठाउँछ। ती भयङ्कर स्वरूप भएका दूतहरू आएर जब आफ्नो अगाडि उभिन्छन्, डरले तिनीहरूले पीडाहरू हाम्रो शरीरमा छोडिदिन्छन् त्यो सासलाई उम्काउनलाई। ती पीडाहरू खप्दै ती भयङ्कर स्वरूप भएका कालका दूतहरूलाई देख्दाखेरि कतिको दिशा पिसाब पनि उम्किन्छ। त्यसरी मलमूत्रमा डुबेर कतिको प्राण त्याग हुन्छ। ती गएर अन्धतामिस्र, तामिस्र, कुम्भीपाक यस्ता नाम गरेका नरकहरूमा जानुपर्छ। त्यहाँ 99 योजन टाढा छ त्यो नरक। त्यहाँ जाँदाखेरि दुई घडीमा, दुई मुहुर्तमा त्यहाँ पुग्नुपर्छ। त्यहाँ बाटो यस्तो हुन्छ रे हजुर, यहाँ लेखेको छ, त्यहाँ बालु हुन्छ रे, तप्त बालु, तातो तातो बालु हुन्छ, खुट्टामा चप्पल जुत्ता केही हुँदैन।
प्यासले तडित भएको जे ऊ हुन्छ, जिउ त शरीर तप्तमान हुन्छ, एकदम तातो भएको हुन्छ। त्यो तातो बालुमा हिँड्दाखेरि कतिचोटि मुर्छा परेर भूमिमा ढल्छन्, फेरि उठेर हिँड्नै पर्यो, त्यो भनेको टाइममा त्यो पुरा गर्नै पर्यो। यहाँ भनिएको छ, तत्र तत्र पतशान्तो मूर्छित पुनरुत्थितः, मूर्छा पर्छन् फेरि पुनर्उठेर हिँड्दछन्। पथा पापीयसः नितस तमसा यमसाधनम। यसरी यमराजहरूले त्यसमाथि पनि हामीलाई हिर्काउँछन् कोर्रै कोराले। त्रिभिर्मुहूर्तैर्दाभ्यं वा नितत प्राप्नोति यातना। यसरी योजनानां सहस्राणि नवतिं नवचाधुन, 99 योजन 99,000 सहस्राणी योजन टाढा छ त्यो। त्रिभिर्मुहूर्तैर्दाभ्यम, 2-3 मुहुर्तमा हामीले त्यो पार गर्नुपर्दछ। प्राप्नोति यातना, त्यसमा भित्र पनि यातना पाउँदै पाउँदै मूर्छा पर्दै उठ्दै तिनीहरूको कोर्राहरू सहँदै यसरी हामीले त्यो यातनालाई सहनुपर्छ। त्यसरी जाँदाखेरि जब त्यहाँ पुग्छ, त्यहाँ पनि अब आफ्नो कस्तो पाप गरिएको हुन्छ त्यो पाप भोग्ने। कसैलाई तातो तेलमा भक भक उमालेको ठाउँमा लगेर हालिन्छ, कसैलाई चारैतिर आगो बालेर तप्ताग्निमा गएर होमिन्छ। त्यहाँ मृत्यु भनेको प्रभु हुँदो रहेनछ। मृत्यु त यहाँ देहको छोडेपछि त्यो आत्मा, त्यो जीवको मृत्यु हुँदैन। त्यो जति गरे पनि त्यो जीवित हुन्छ, तर त्यसले पीडा भने भोग्नुपर्छ। सम्झिन्छ मैले यस्तो कर्म गरेर यो पाप भोगेँ भनेर धुरु धुरु रुँदै त्यो पाप काटिरहेको हुन्छ। त्यो अनेक तरिकाबाट त्यहाँ पापहरू धोइन्छ। जसरी हाम्रो यो कपडाहरू धेरै कटकटिएको मैलो भयो भने त्यहाँ लगेर त्यो कोर्रा उसले पहिला पहिला त झन् बाहनमा पकाएर अनि मुङ्ग्राले चुट्ने चलन थियो नि, मुङ्ग्राले मार चुटेपछि बल्ल त्यो मैल छुट्थ्यो। त्यस्तै यो सेम हो यो। जब हामी पापले एकदमै भरिपूर्ण हुन्छौँ तब त्यो नरकमा लगेर ती यमराजका दूतहरूले त्यहाँ चुटी चुटी हामीलाई सफा गर्छन्। त्यो सफा भइसकेपछि जब निर्मल हुन्छ, त्यहाँ कुनै फोहोर रहँदैन। त्यसपछि पखालेर फेरि यो जमिनमा छोडिदिन्छन्, ल जा अब जा आफ्नो प्रारब्ध भोग भनेर। फेरि यो जमिनमा आएपछि आफूले गरेका कर्म, कसलाई कस्तो कर्म गरेका छौँ त्यो अनुसारको फेरि बदला लिन त यहाँ आउनै पर्यो। कसैलाई हामीले मारेर काटेर खाएका छौँ भने त्यसले हामीलाई काट्ने गरी हामी त्यो स्वरूपमा आउँछौँ। कसैलाई दुःख पीडा दिएका छौँ भने त्यसले हामीलाई कोही त आफ्नै पुत्रको रूपमा आएर पनि दुःख दिन्छन्, कोहीले अन्य शत्रुको रूपमा आएर दुःख दिन्छन्, तिनीहरूले पनि दुःख दिएकै हुन्छन्। कसैले हाम्रो सम्पत्ति खाएको छ र अहिले दुःख दिएको छ भने त्यो चाहिँ हाम्रो सेवक भएर जन्मिन्छ, हाम्रो पुत्र भएर पनि त्यसले सेवा गरेको हुन्छ। त्यसैले हाम्रा सन्तान पनि सबै शत्रु पनि होइनन्, सबै मित्र पनि होइनन्। पूर्वजन्मका जसले हामीलाई राम्रो स्याहार सुसार गर्छन् त्यो पूर्वजन्मका हाम्रा मित्र रहेछन्, तिनीहरूलाई चाहिँ हामीले लगानी गरेका रहेछौँ र तिनीहरूले अहिले आएर हामीलाई तिरिरहेका हुन्छन्। जसले चाहिँ हामीलाई पीडा मात्र दुःख मात्र दिन्छन्, सताउँछन् मात्रै, तिनीहरू पक्कै पनि पूर्वजन्मका हाम्रा साहुहरू हुन्छन् र हामीले तिनीहरूलाई तिर्नुपर्छ। यस्तो जीवन भोग्दै भोग्दै आएर फेरि मनुष्य जीवन आएर पर्नुपर्छ। हे माताश्री, यसरी 84 लाख जुनी घुमेर आउनु पर्दछ भनेर फेरि मनुष्य जुनीमा आएपछि कसरी जन्म हुन्छ, कसरी गर्भको पीडा भोग्नुपर्छ र पछि के भनेर गर्भबाट जन्मिन्छ भन्ने कुराको पनि कपिलदेव भगवानले यहाँ माताश्रीसँग अर्को अध्यायमा 31औं अध्यायमा वर्णन गर्नुहुन्छ। आजलाई यो अध्याय समाप्त भएको छ। यसमा यही कथा प्रसङ्गसँग मिल्दोजुल्दो एउटा भजन गाउँ, त्यसपछि आजलाई विश्राम लिउँ है त। यस्तो शरीर छ हाम्रो, हामीले मर्नुपर्छ भने किन अहङ्कार गर्ने, किन हामी अभिमानी हुने भन्ने यो भजनले यस्तो आशय लिएको छ। भनिन्छ, किन गर्छौ अहङ्कार, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछ्याउने, हो, माटो ओढ्ने माटै बिछ्याउने। हामीले जतिसुकै सम्पत्ति कमाए पनि, म यति धनी छु भने पनि आखिर के हो त हामीले लाने भनेको? त्यो हाम्रो शरीर मात्र जान्छ, त्यसमा हाम्रो ओढ्ने पनि माटो, ओछ्याउने पनि माटो हुन्छ। त्यसैले अहङ्कार नगरौँ। बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, आगो बल्छ हुरुरु शरीर बन्छ खरानी, कहाँ गयो तिम्रो अभिमान हो, कहाँ गयो तिम्रो अभिमान। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछ्याउने हो, माटो ओढ्ने माटै बिछ्याउने। लेखेको छ नि धर्म जाने नदी किनारमा, लेखेको छ नि धर्म जाने नदी किनारमा, हात शून्य लाग्छ हातमा, पाप पुण्य साथमा, बन्धु बान्धव हुँदा हुँदै परिवार रुँदा रुँदै, यस्तै छ है हाम्रो संसार हो, यस्तै छ है हाम्रो संसार। किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान। एक दिन जानु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछ्याउने हो, माटो ओढ्ने माटै बिछ्याउने। त्यही भएर के गर्ने त अब हामीले? यस्तो छ भने हामी आखिर जानै छ, हाम्रो हातमा लाग्ने भनेको सम्पत्ति होइन, हाम्रा परिवार होइनन् भने हामीले के गर्ने त अब? काम क्रोध त्यागेर पापी भाव छोडेर, काम क्रोध त्यागेर पापी भाव छोडेर, मोक्ष मार्ग खोजौँ अब सत्मार्गमा लागेर, जाओस् बरु हाम्रो प्राण राधा कृष्ण जपौँ नाम, सीताराम नाम जपेर हो, सीताराम नाम जपेर। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछ्याउने हो, माटो ओढ्ने माटै बिछ्याउने हो, माटो ओढ्ने माटै बिछ्याउने। जय जय श्री राधे।